हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। असोज 4 गते हुन गइरहेको प्री क्वालिफाइङ इक्जामको लागि च्याप्टर वाइज एकदमै महत्त्वपूर्ण र आधिकारिक प्रश्नहरू यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिनु होला है त। त्यसै गरी आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। त्यसै गरी प्रश्न नम्बर 1 मा भनेको छ, विश्वकै अग्लो स्थानमा रहेको पिरामिड प्रयोगशाला कुन जिल्लामा रहेको छ त? अप्सनमा रहेका छन् सोलुखुम्बु, पोखरा, जुम्ला, ताप्लेजुङ गरेर चारवटा अप्सन दिएको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। विश्वकै अग्लो स्थानमा रहेको पिरामिड प्रयोगशाला कुन जिल्लामा रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सोलुखुम्बु जिल्लामा रहेको छ है त। विश्वकै अग्लो स्थानमा रहेको पिरामिड प्रयोगशाला कुन जिल्लामा रहेको छ त? सोलुखुम्बु जिल्लामा रहेको छ भने त्यसै गरी यो चाहिँ समुद्र सतहबाट चाहिँ 5050 मिटर है त, 5000 के त 50 मिटरको उचाइमा चाहिँ रहेको छ है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा टिस्यु कल्चर ल्याब कहाँ छ त? अप्सनमा रहेका छन् ललितपुर, भक्तपुर, काठमाडौँ, पोखरा गरेर चारवटा अप्सन दिएको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। नेपालमा टिस्यु कल्चर ल्याब कहाँ छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, ललितपुर। ललितपुरको गोदावरीमा है त। कहाँ त साथीहरू? ललितपुरको गोदावरीमा चाहिँ टिस्यु कल्चर ल्याब रहेको छ भने त्यसै गरी नेपालले सर्वप्रथम टिस्यु कल्चर चाहिँ आलु र टमाटरमा प्रयोग गरेको थियो है त। केमा त? आलु र के त टमाटरमा चाहिँ प्रयोग गरिएको थियो है त। टमाटरमा के गरेको थियो? प्रयोग गरेको थियो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालमा टिस्यु कल्चर ल्याब कहाँ छ? ललितपुरको गोदावरीमा रहेको छ भने त्यसै गरी नेपालले सर्वप्रथम टिस्यु कल्चर चाहिँ केमा केमा प्रयोग गरेको थियो त? आलु र टमाटरमा चाहिँ प्रयोग गरेको थियो है त। आलु र के त टमाटरमा चाहिँ प्रयोग गरिएको थियो। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, बेरीबेरी रोग कुन भिटामिनको कमीका कारण लाग्दछ त? अप्सनमा रहेका छन् vitamin A, vitamin B1, vitamin D, vitamin E भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। बेरीबेरी रोग कुन भिटामिनको कमीका कारण लाग्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, भिटामिन B1। Beriberi रोग कुन भिटामिनको कमीका कारण लाग्दछ त? भिटामिन B1 को कमीका कारण लाग्दछ भने त्यसै गरी साथीहरू यो भिटामिन B1 को रासायनिक नाम भनेको के हो त? थाइमिन है त। के त? थाइमिन। यसको रासायनिक नाम के हो त? थाइमिन हो भने त्यसै गरी भिटामिन ए को कमीले चाहिँ के लाग्छ साथीहरू? भिटामिन ए को कमीले लाग्ने भनेको चाहिँ रतन्धो रोग है त। रतन्धो रोग चाहिँ लाग्छ भने र यसको पनि रासायनिक नाम के हो त? यसको रासायनिक नाम के हो त? यसको रासायनिक नाम भनेको चाहिँ रेटिनाल है त। के त? रेटिनाल। यसको रासायनिक नाम के हो त? रेटिनाल हो भने त्यसै गरी अर्को चाहिँ यो भिटामिन डी को कमीले चाहिँ लाग्ने रोग के त? रिकेट्स है त। भिटामिन डी को कमीले लाग्ने रोग के त? रिकेट्स हो भने त्यसै गरी यसको पनि रासायनिक नाम भनेको चाहिँ क्याल्सिफेरल है त। के त? क्याल्सिफेराल है त। क्याल्सिफेराल चाहिँ के त? यसको रासायनिक नाम हो भने त्यसै गरी भिटामिन ई को कमीले लाग्ने रोग भनेको चाहिँ फेरि के त? बाँझोपन है त। भिटामिन ई को कमीको कारणले गर्दा लाग्ने रोग भनेको त बाँझोपन हो, जसको पनि रासायनिक नाम भनेको के त? टोकोफेराल है त। के त? टोकोफेराल है त। टोकोफेराल भनेको के त? यसको रासायनिक नाम है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। बेरीबेरी रोग कुन भिटामिनको कमीका कारण लाग्दछ त? भिटामिन B1 का कमीका कारण लाग्दछ भने र यसको रासायनिक नाम भनेको के हो त? थाइमिन हो भने थाइमिन यसको चाहिँ रासायनिक नाम हो भने त्यसै गरी भिटामिन ए को कमीले लाग्ने रोग भनेको के त? रतन्धो रोग हो। के त साथीहरू? रतन्धो रोग हो भने र यसको पनि रासायनिक नाम भनेको के त? रेटिनाल है त। यसको रासायनिक नाम के त? रेटिनाल हो भने त्यसै गरी भिटामिन डी को कमीले लाग्ने भनेको के त? भिटामिन डी को कमीले लाग्ने भनेको चाहिँ रिकेट्स है त। रिकेट्स रोग लाग्छ भने र यसको पनि रासायनिक नाम भनेको चाहिँ क्याल्सिफेराल है त। के त? क्याल्सी के त? क्याल्सिफेराल चाहिँ यसको रासायनिक नाम हो भने त्यसै गरी भिटामिन ई को कमीले लाग्ने भनेको चाहिँ कुन रोग हो त? भिटामिन ई को कमीले लाग्ने भनेको चाहिँ बाँझोपन है त। बाँझोपन। भिटामिन ई को कमीले लाग्ने रोग कुन हो त? बाँझोपन हो, जसको चाहिँ रासायनिक नाम भनेको के त? टोकोफेराल है त। के त? टोकोफेराल चाहिँ के त? यसको रासायनिक नाम है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, विश्वमा माग हुने ऊर्जा पूर्तिको प्रमुख स्रोत के हो त? अप्सनमा रहेका छन् जलविद्युत, बायोग्यास, पेट्रोल, ज्वारबाट भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। विश्वमा माग हुने ऊर्जा पूर्तिको प्रमुख स्रोत के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, पेट्रोल। कति प्रतिशत त? 80% है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, लम्बाइलाई फिट, पिण्डलाई पाउन्ड र समयलाई सेकेन्डमा नाप्ने प्रणालीलाई चाहिँ के भनिन्छ त?
अप्सनमा रहेका छन् सिजिएस, एमकेएस, एफपिएस र एसआई भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। लम्बाइलाई फिट, पिण्डलाई पाउन्ड र समयलाई सेकेन्डमा नाप्ने प्रणालीलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, एफपिएस भनिन्छ है त। के भनिन्छ त? एफपिएस भनिन्छ भने त्यसै गरी साथीहरू यो सिजिएस भनेको चाहिँ के त? सिजिएस भनेको चाहिँ लम्बाइलाई सेन्टिमिटरमा र त्यसै गरी पिण्डलाई के त? पिण्डलाई ग्राममा, त्यसै गरी अर्को भनेको चाहिँ समयलाई सेकेन्डमा है त। समयलाई सेकेन्डमा नाप्ने प्रणालीलाई के भनिन्छ त? सिजिएस भनिन्छ भने त्यसै गरी यो एमकेएस भनेको चाहिँ के त? लम्बाइलाई मिटरमा अनि पिण्डलाई किलोग्राममा, त्यसै गरी समयलाई चाहिँ के त? सेकेन्डमा नाप्ने प्रणालीलाई चाहिँ के भनिन्छ त? एमकेएस भनिन्छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। लम्बाइलाई फिट, पिण्डलाई पाउन्ड र समयलाई सेकेन्डमा नाप्ने प्रणालीलाई चाहिँ के भनिन्छ? एफपिएस भनिन्छ भने त्यसै गरी सिजिएस भनेको चाहिँ के त? लम्बाइलाई सेन्टिमिटरमा, त्यसै गरी पिण्डलाई ग्राममा र अर्को भनेको चाहिँ समयलाई सेकेन्डमा, समयलाई के त? सेकेन्डमा नाप्ने प्रणालीलाई चाहिँ के भनिन्छ त? सिजिएस भनिन्छ भने त्यसै गरी एमकेएस भनेको के त? एमकेएस भनेको चाहिँ लम्बाइलाई मिटर र अर्को भनेको चाहिँ पिण्डलाई किलोग्राम, त्यसै गरी समयलाई सेकेन्डमा नाप्ने, समयलाई के त? सेकेन्डमा नाप्ने प्रणालीलाई चाहिँ के भनिन्छ त? एमकेएस सिस्टम भनिन्छ है त। ल त्यसै गरी साथीहरू हाम्रो अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल प्रश्न नम्बर 6 मा भनेको छ विश्वमा मानव विकास सूचाङ्क एचडिआई धेरै भएको देश कुन हो त? अप्सनमा रहेका छन् आइसल्यान्ड, दक्षिण सुडान, श्रीलङ्का, अफगानिस्तान भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। विश्वमा मानव विकास सूचाङ्क धेरै भएको देश कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, आइसल्यान्ड। विश्वमा मानव विकास सूचाङ्क धेरै भएको देश कुन हो त? आइसल्यान्ड हो भने त्यसै गरी कम भनेको कुन त साथीहरू? कम भनेको चाहिँ दक्षिण सुडान है त। कम भनेको कुन त? दक्षिण सुडान हो भने त्यसै गरी साथीहरू यो अप्सन सी र अप्सन डी भनेको चाहिँ के त? श्रीलङ्का र अफगानिस्तान भनेको के त? सार्कमा है त। सार्कमा चाहिँ धेरै भएको देश कुन त? श्रीलङ्का हो भने कम भनेको चाहिँ कुन त? अफगानिस्तान है त। कम भनेको अफगानिस्तान र धेरै भनेको चाहिँ श्रीलङ्का है त। त्यसै गरी साथीहरू अर्को चाहिँ एउटा मेन कुरा के बुझ्नु पर्यो भनेपछि विश्वमा नेपालको स्थान भनेको चाहिँ फेरि कतिमा रहेको छ त? 145 स्थानमा रहेको छ है त। कतिमा त? 145औं स्थानमा चाहिँ रहेको छ है त। ल त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ नेपालमा कृषि पर्यटनको कार्यान्वयन कास्कीमा भएको हो भने कृषि पर्यटन अवधारणा कुन जिल्लाबाट आएको त? अप्सनमा रहेका छन् इलाम, गुल्मी, नुवाकोट, काभ्रे भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। नेपालमा कृषि पर्यटनको कार्यान्वयन कास्कीमा भएको हो भने कृषि पर्यटन अवधारणा कुन जिल्लाबाट आएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, इलामबाट आएको है त। नेपालमा कृषि पर्यटनको कार्यान्वयन चाहिँ कास्कीमा भएको हो भने त्यसै गरी यसको चाहिँ अवधारणा चाहिँ कुन जिल्लाबाट आएको त? इलाम जिल्लाबाट चाहिँ आएको है त। त्यसै गरी साथीहरू अर्को भनेको चाहिँ नेपालले चाहिँ 10औं र 11औं है त। नेपालले के त 10औं र 11औं है त, 10औं र 11औं योजनालाई चाहिँ कृषि दशकको रूपमा चाहिँ मनाएको थियो है त। कुन कुन योजनालाई त? 10औं र 11औं योजनालाई चाहिँ के गरेको थियो? कृषि दशकको रूपमा चाहिँ मनाएको थियो है त। ल प्रश्न नम्बर 8 मा रहेको छ एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कहाँ र कहिलेबाट भएको त? अप्सनमा रहेका छन् अमेरिका 1980, जापान 1980, जर्मनी 1780, बेलायत 1980 भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात चाहिँ कहाँ र कहिलेबाट भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, जापान 1980बाट चाहिँ सुरु भएको है त। एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात चाहिँ कहाँ र कहिलेबाट भयो त? जापानबाट सुरु भएको थियो। कहिले भयो त? 1980मा चाहिँ सुरु भएको थियो भने त्यसै गरी साथीहरू नेपालको सन्दर्भमा चाहिँ हेर्दाखेरि चाहिँ नेपालमा कहाँ र केबाट सुरु भयो त? नेपालमा कहाँबाट सुरु भयो त? दोलखा जिल्लाबाट सुरु भयो है। दोलखा के त? दोलखा जिल्लाबाट सुरु भयो। त्यसरी केबाट सुरु भयो त? केबाट सुरु भयो भन्दाखेरि लोक्ता खेतीबाट चाहिँ सुरु भएको थियो त। लोक्ता खेतीबाट चाहिँ के भएको थियो? सुरु भएको थियो त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कहाँ र कहिलेबाट भयो त? जापानबाट भयो। कहिले भयो त? 1980मा भएको थियो भने त्यसै गरी नेपालको सन्दर्भमा चाहिँ नेपालमा चाहिँ दोलखा जिल्लाबाट चाहिँ नेपालमा दोलखा जिल्लाबाट सुरु भएको थियो र केबाट सुरु भएको थियो त? लोक्ता खेतीबाट चाहिँ सुरु भएको थियो त। लोक्ता खेतीबाट चाहिँ सुरु भएको थियो। केबाट त? लोक्ता खेतीबाट चाहिँ सुरु भएको थियो त। ल त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ सन् 2020लाई भिजिट नेपालको रूपमा मनाइयो भने सन् 1998लाई के को रूपमा मनाइएको थियो त? अप्सनमा रहेका छन् पोखरा भ्रमण वर्ष, नेपाल पर्यटन वर्ष, नेपाल भ्रमण वर्ष, लुम्बिनी भ्रमण वर्ष भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। सन् 2020लाई भिजिट नेपालको रूपमा मनाइयो भने सन् 1998लाई चाहिँ के को रूपमा मनाएको थियो त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, नेपाल भ्रमण वर्षको रूपमा चाहिँ मनाएको थियो है त। त्यसै गरी अर्को भनेको चाहिँ सन् 2007लाई है त, के त सन् 2007लाई, सन् 2007लाई चाहिँ के को रूपमा मनाएको थियो? पोखरा भ्रमण वर्षको रूपमा मनाएको थियो भने त्यसै गरी सन् 2011 है त, फेरि सन् 2011लाई चाहिँ के को रूपमा मनाएको थियो? नेपाल पर्यटन वर्षको रूपमा मनाएको थियो भने त्यसै गरी सन् दुई हजार कति बाह्रलाई, सन् 2012लाई चाहिँ के को रूपमा मनाएको थियो? लुम्बिनी भ्रमण वर्षको रूपमा चाहिँ मनाएको थियो है त। ल एकचोटि फेरि प्रश्नलाई चाहिँ हेर्नुहोस् त, सन् 2020लाई भिजिट नेपालको रूपमा मनाइयो भने सन् 1998लाई चाहिँ के को रूपमा मनाएको थियो त? नेपाल भ्रमण वर्षको रूपमा मनाएको थियो भने त्यसै गरी अर्को भनेको चाहिँ सन् 2007लाई चाहिँ के त, सन् 2007लाई त, सन् के त 2007लाई चाहिँ पोखरा भ्रमण वर्षको रूपमा मनाएको थियो भने र अर्को भनेको चाहिँ सन् 2011लाई त कति त सन् 2011लाई चाहिँ नेपाल पर्यटन वर्षको रूपमा मनाएको थियो भने र त्यसै गरी लुम्बिनी भ्रमण वर्ष भनेको चाहिँ के त सन् 2012लाई त, सन् 2012लाई चाहिँ के त लुम्बिनी भ्रमण वर्षको रूपमा चाहिँ मनाएको थियो है त। ल त्यसै गरी प्रश्न नम्बर 10मा रहेको छ, नेपालको साँघुरो स्थानको विमानस्थल कुन हो त? अप्सनमा रहेका छन् स्याङ्बोचे, विराटनगर, जिरी, पोखरा भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त, नेपालको साँघुरो स्थानको विमानस्थल कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, जिरी, दोलखा जिल्लामा रहेको जिरी है त, दोलखा जिल्लामा रहेको जिरी नेपालको साँघुरो स्थानको विमानस्थल कुन हो त? जिरी हो, जसको चाहिँ चौडाइ भनेको चाहिँ कति छ त? 18 मिटर है त, जसको चौडाइ कति छ त? 18 मिटर चाहिँ रहेको छ भने त्यसै गरी साथीहरू अग्लो स्थानमा रहेको कुन त? अग्लो स्थानमा रहेको विमानस्थल भनेको चाहिँ स्याङ्बोचे है त, सोलुखुम्बु जिल्लाको के त स्याङ्बोचे विमानस्थल हो भने जसको चाहिँ के त उचाइ यसको कति छ त? 3000 कति 748 मिटर छ है त, कति छ त? 3748 मिटर रहेको छ भने त्यसै गरी होचो चाहिँ कुन त? होचो विमानस्थल कुन त? विराटनगर है त, विराटनगर मोरङ जिल्लाको, मोरङ है त, मोरङ जिल्लाको विराटनगर विमानस्थल हो, जसको चाहिँ के त उचाइ कति छ यसको चाहिँ 72 मिटर छ है त, कति छ त? 72 मिटर चाहिँ रहेको छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त, नेपालको साँघुरो स्थानको विमानस्थल कुन हो त? जिरी हो, दोलखा जिल्लामा रहेको जिरी, जसको चाहिँ चौडाइ कति छ? 18 मिटर रहेको छ भने त्यसै गरी अग्लो स्थानमा रहेको कुन त? अग्लो स्थानमा रहेको भनेको चाहिँ स्याङ्बोचे विमानस्थल, जुन चाहिँ कहाँ पर्छ त? सोलुखुम्बु जिल्लामा पर्छ भने जसको चाहिँ उचाइ कति रहेको छ? 3700 कति, 3700 कति 48 मिटर रहेको छ भने त्यसै गरी होचो स्थानमा रहेको नि त, होचो स्थानमा रहेको भनेको चाहिँ विराटनगर विमानस्थल, जसको चाहिँ कति रहेको छ त उचाइ भनेको, यसको चाहिँ उचाइ भनेको चाहिँ 72 मिटर है त, 72 मिटर रहेको छ है त। विराटनगर विमानस्थल मोरङ जिल्लामा पर्ने, जसको चाहिँ उचाइ भनेको कति? 72 मिटर मात्र रहेको छ है त। ल त्यसै गरी साथीहरू अब हामी चाहिँ व्यवहारिक गणितबाट चाहिँ 5वटा प्रश्नहरू चाहिँ हेर्छौँ है त। ल 11 नम्बरमा भनेको छ साथीहरू, 20लाई 3ले गुणन गरी आएको गुणनफललाई 3ले भाग गरी 5 घटाउँदा कति बाँकी रहन्छ त? तपाईँहरूले यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त आफ्नो कपीमा गरेर। ल अब हामी चाहिँ यसको सोल्युसन गरौँ है त। प्रश्नले भन्न खोजेको के हो भनेपछि 20लाई 3ले गुणन गरी है त, 20लाई कति दिए त? 3ले गुणन गरी है, 3ले गुणन गरी आएको गुणनफललाई कतिले भाग गरी भनेको छ फेरि 3ले भाग गरेर है त, 3ले भाग गरी फेरि 5 घटाउँदा चाहिँ कति बाँकी रहन्छ भनेर चाहिँ यसरी चाहिँ प्रश्नले सोधेको छ है त। यसलाई चाहिँ सोल्युसन गर्दाखेरि के हुन्छ त? 3 20 जा 60 भयो, 60 भयो, त्यसै गरी डिभाइडेड 3 माइनस 5 गर्दा चाहिँ 3 कति भयो त? 3 20 भयो, अनि 20 माइनस 5 गर्दा कति भयो त? 15 एन्सर आयो त। ल यसको सही एन्सर भनेको चाहिँ 15 एन्सर आउँछ है त। ल तपाईँहरूले चाहिँ आफ्नो कपीमा चाहिँ गर्नुहोस् है त। त्यसै गरी प्रश्न नम्बर 12मा भनेको छ, ए र बीले एउटा काम क्रमशः 20 र 30 दिनमा गर्न सक्छन् भने दुवैजना मिलेर कति दिनमा गर्न सक्छन् त? अप्सनमा रहेका छन् 12, 13, 14, 15 भनेको छ र यसको पनि तपाईँहरूले चाहिँ सल्भ गर्नुहोस् त। यहाँनिर के भनेको छ भनेपछि ए र बीले एउटा काम चाहिँ क्रमशः 20 र 3 दिनमा गर्न सक्छन् भनेको छ है त। एले चाहिँ गर्न सक्ने भनेको चाहिँ काम कति त? 1/20 हो भने त्यसै गरी बीले गर्न सक्ने भनेको चाहिँ 1/30 हो है त। त्यसै गरी अब यिनीहरूले चाहिँ सँगै मिलेर चाहिँ कति दिनमा सक्छन् भनेको छ प्रश्नले। यसको मतलब के हो भनेपछि A plus B equal to 1/20 plus के त 1/30 हुन्छ है त। ल यसको चाहिँ एलसिएम लिँदा कति हुन्छ? 120 हुन्छ, 20 र 30को एलसिएम लग्दा। अनि 1 इन्टु कति भयो? 20 इन्टु भनेपछि 6 भयो, प्लस 1 इन्टु 30 इन्टु 4 कति भयो? 30 इन्टु 4 भनेको चाहिँ 120 भयो भनेपछि कति भयो यो 6 4 कति भयो? 10 अपन कति 120 भयो, 0 0 काट्यो अनि 1/12 हो। यो भनेको के त 12 दिन लाग्छ है त।
कति दिन लाग्छ त? 12 दिन लाग्छ है त। ल यसको सही एन्सर भनेको चाहिँ ए नम्बर है त, 12 दिन लाग्छ। प्रश्न नम्बर 13 मा भनेको छ 2/5 मा 7 जोडी कति घटाउँदा 3/10 हुन्छ त? अप्सनमा रहेका छन् 61/10, 36/39, 68/75, 71/10 गरेर चारवटा अप्सन दिएको छ। यसको पनि तपाईँले आफ्नो कपीमा सोल्युसन गर्ने प्रयास गर्नुहोस् त। ल अब हामी चाहिँ क्वेसनतर्फ हेरौँ है त। क्वेसनले भन्न खोजेको के हो भनेपछि 2/5 मा चाहिँ 7 जोडी कति घटाउँदा 3/10 हुन्छ भनेको छ है त। मतलब के हो भनेपछि 2/5 मा चाहिँ 7 जोडी है त, 7 जोडी कति घटाउँदा त, कति घटाउँदा भनेपछि केही मानिदिउँ न, जस्तै वाइ मान्यौँ है त, बराबर कति हुन्छ त, घटाउँदा चाहिँ कति हुन्छ त 3/10 हुन्छ भनेको छ है त प्रश्नले, यही भनेको छ प्रश्नले। यसलाई अब हामी सोल्युसन गरौँ है त। जस्तै 2/5 भनेपछि कति भयो त, यिन दुईटाको चाहिँ यहाँनिर गर्दाखेरि कति हुन्छ भनेपछि 2 इन्टु 5 है, 2 into 5 plus 7 into 5 गरेर कति भयो त अपन 5 गरिदिनुहोस्, बराबर वाइमा इक्वल टु कति भयो 3/10 भयो है त। यो भनेको कति भयो त 5 2 10, 7 5 30 भनेपछि 37/5 है त। कति हुन्छ त 37/5 है माइनस कति वाइ बराबर 3/10, यस्तै नै थियो है त। अब हामी चाहिँ यसलाई चाहिँ के गरिदिउँ भनेपछि 37/5लाई जसोको त्यसै राखिदिउँ, पछाडिको अगाडि लेखिदिउँ 3/10 गरेर बराबर कति भयो वाइ भयो है त। ल एकचोटि फेरि हेर्नुहोस्, अनि कस्तो थियो 37/5 है, 37/5, अनि यहाँनिर चाहिँ के भनेको छ माइनस कति 3/10 बराबर वाइ, यही नै थियो नि। अब यिनीहरूको एलसिएम गर्दा कति हुन्छ त, एलसिएम गर्दा कति हुन्छ यिनीहरूको एलसिएम भनेको 10 नै हुन्छ यसको, अनि 10 भनेपछि एलसिएम कति हुन्छ यसको यिनीहरूको 10 हुन्छ, अनि यहाँनिर कति भयो 37 इन्टु 2 भयो माइनस 3 इन्टु 1 भयो है त, बराबर इक्वल टु why नै चाहिन्छ। अनि 37 इन्टु 2 कति हुन्छ 74, 74 minus 3 upon 74 minus 3 upon 10 बराबर वाइ भयो। यो भनेको कति हो त 74 माइनस 3 गर्दा कति हुन्छ 71/10 बराबर वाइ हुन्छ है त। ल यसको सही एन्सर भनेको कति हुन्छ त डी नम्बर है त, 71 अपन चाहिँ 10 हुन्छ यसको एन्सर। प्रश्न नम्बर 14 मा भनेको छ साथीहरू, बजारमा चामलको मूल्य प्रति बोरा रु 1800बाट बढेर 2196 पुगेछ भने बजारमा चामलको मूल्य कति प्रतिशतले चाहिँ वृद्धि भएको होला त? अप्सनमा रहेका छन् 22%, 24%, 15%, 18% गरेर चारवटा अप्सन दिएको छ। तपाईँले चाहिँ सोल्युसन गरेर चाहिँ सही अप्सन छान्नुहोस् त साथीहरू। ल एकचोटि चाहिँ प्रश्नलाई हेरौँ है त। बजारमा चामलको मूल्य प्रति बोरा रु 1800बाट है त, मतलब सुरुको मूल्य चाहिँ कति रहेछ त? सुरुको मूल्य भनेको चाहिँ 1800 रहेछ। सुरुको मूल्य कति रहेछ? 1800 रहेछ। त्यसै गरी बढेको मूल्य कति? बढेको मूल्य भनेको कति त 2196 है, 2100 कति 96 रहेको छ भने त्यसै गरी फेरि प्रश्नले के भनेको छ, बजारमा चामलको मूल्य कति प्रतिशतले वृद्धि होला? हामीलाई के चाहियो त? वृद्धि प्रतिशत चाहियो है त। के चाहियो त? वृद्धि प्रतिशत चाहिँ निकाल्नु पऱ्यो त। ल यसको चाहिँ अब एउटा फर्मुला छ, जस्तै के भन्छ बढेको मूल्य माइनस सुरुको मूल्य अपन के त सुरुको मूल्य इन्टु 100% गरिदिनुहोस् है त। जस्तै के त बढेको मूल्य कति हो त? बढेको मूल्य भनेको चाहिँ 2196 माइनस सुरुको मूल्य कति 1800 अपन कति त 1800, सुरुको मूल्य नै भनेको छ नि तल है त, 1800 इन्टु कति 100%। यो गऱ्यो भने चाहिँ तपाईँको जम्मा कति पर्सेन्ट आउँछ? 22% चाहिँ आउँछ है त। ल यसको सही एन्सर भनेको चाहिँ 22% हुन्छ है त। त्यसै गरी साथीहरू आजको पनि हाम्रो अन्तिम प्रश्न 15 मा रहेको छ, 36वटा स्याउको क्रय मूल्य र 30वटा स्याउको बिक्री मूल्य बराबर छ भने कति प्रतिशत नाफा हुन्छ त? अप्सनमा रहेका छन् 20, 10, 15, 50 गरेर चारवटा अप्सन दिएको छ। तपाईँले पनि यसको सोल्युसन गरेर सही एन्सर पत्ता लगाउनुहोस् त। प्रश्नलाई चाहिँ एकचोटि हेरौँ है त। के भनेको छ, 36वटा स्याउको क्रय मूल्य है त, 36वटा स्याउको क्रय मूल्य र 30वटा स्याउको चाहिँ बिक्री मूल्य बराबर छ भनेको छ है त। 36वटा स्याउको क्रय मूल्य बराबर कति 30वटा के त स्याउको चाहिँ बिक्री मूल्य के छ त बराबर छ भनेको छ। र त्यसै गरी अर्को चाहिँ के भनेको छ, यसको चाहिँ नाफा प्रतिशत चाहिँ कति होला भनेको छ है त। ल यसलाई चाहिँ गर्दाखेरि कसरी गर्नु पऱ्यो भनेपछि जस्तै 36 अपन के त 36 अपन 30 बराबर के त एसपी अपन चाहिँ सिपी गरिदिनुहोस् है त। ठ्याक्कै क्रस मल्टिप्लाई गरिदिनुहोस् नि त। अब के हुन्छ त हाम्रो, अब त्यसपछि के हुन्छ त एसपी धेरै छ सिपी कम छ, मतलब के हुन्छ त प्रोफिट भयो नि त। प्रोफिट कति भयो त? प्रोफिट चाहिँ 6 भयो है त। प्रोफिट कति भयो? 6 भयो। अब के चाहियो हामीलाई, त्यसपछि के भनेको छ प्रोफिट प्रतिशत निकाल्नु भनेको छ। अब प्रोफिट प्रतिशत निकाल्ने फर्मुला के त प्रोफिट बाई सिपी इन्टु के त 100% हो। अब प्रोफिट कति छ त 6 अपन अनि सिपी कति छ, सिपी भनेको चाहिँ 30 छ, अनि इन्टु 100% गऱ्यो भने कति आउँछ त यसको जम्मा आउने भनेको चाहिँ 20% आउँछ है त। काटकुट गरेर चाहिँ 0 0 काट्यो अनि माथि 3 2 जा 6 1 2 10 जा 20, यसको कति आउँछ त? 20% चाहिँ आउँछ है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।